नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। मान मर्यादाका निम्ति कुनै खर्च लाग्दैन। अरूलाई मान मर्यादा गर्दा त्यसले आफूलाई नै राम्रो हुन्छ। त्यसद्वारा धेरै थोक प्राप्त गर्न र आफ्नो बनाउन सकिन्छ। आज यही महत्त्वपूर्ण विषयमा म तपाईसित बातचित गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, मलाई आज तपाईँसित यो जानकारी गराउँदा धेरै नै खुसी लागिरहेको छ कि अब यो आत्मिक यात्रा कार्यक्रम रेडियोमा मात्र सीमित नभइकन संचारका विभिन्न विद्युतीय माध्यम, website, Facebook, YouTube, WhatsApp, Messenger, email इत्यादि मार्फत संसारभरि उपलब्ध छन्। कुनै पनि समय कहीँबाट पनि। कति अचम्मको संसार। कृपया आफ्ना मित्रहरूलाई पनि यो कार्यक्रमबारे जानकारी गराइदिनु हुन म तपाईसित हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
येशू ख्रीष्टको रगतले पवित्र बनाउँछ, येशू ख्रीष्टको रगतले पवित्र बनाउँछ। अर्कै बाटो लाग्यौँ भने शैतानले सताउँछ, अर्कै बाटो लाग्यौँ भने शैतानले सताउँछ। अन्धकार छ यो पापी संसार, शैतानको जाल छ हजार। त्यसैले त येशूलाई चिनौ है, परमेश्वरको बाटोमा हिँडौँ है। अन्धकार छ यो पापी संसार, शैतानको जाल छ हजार।
कलवरीको डाँडैमा जीवन चढाए, कलवरीको डाँडैमा जीवन चढाए, पापको अन्त गर्न भनी रगत बगाए, पापको अन्त गर्न भनी रगत बगाए।
घरमा ढोका हुन्छ, ढोकामा कब्जा छिटकिनी लगाइएको हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यसमा तालचा लगाइएको हुन्छ। घरको पसलको ढोका दरवाजा खुल्लै कसले पो राख्छ र, होइन त? तर सायद तपाईँलाई यो कुरा सुन्दा कथा जस्तै लाग्छ होला, तर साँचो कुरा यस्तो पनि छ जहाँका मानिसहरूले आफ्नो घरमा तालचा वा ताला लगाउँदैनन्। हो, केही देशहरू, र मैले आफ्नै आँखाले देखेको छु, अनुभव गरेको छु, पताउनै नसकिने। म छक्कै परेँ। तरकारीको पसलहरू छ, तर तरकारीहरू राखिएको छ, तरकारीको दाम राखिएको छ, सानो बाक्सा राखिएको छ, अनि कोही पनि मान्छे त्यहाँ छैन। अनि मानिसहरूले किन्दछन् र त्यहाँ लेखिएको मूल्य चाहिँ त्यो बाक्सामा राखिदिएका हुन्छन्। र घरहरूको अवस्था पनि त्यस्तै नै थियो। म बसेको घरमा त्यहाँ कुनै तालचा नै थिएन, कुनै साँचो नै थिएन। छक्कै पर्ने कुरा, कुन देश होला त्यो, सोच्नुहोस् त। हो, म जापानको कुरा गरिरहेको छु र अवश्य नै यस्ता कतिपय देश होलान् जहाँ यस्तै यस्तै अवस्थाका ठाउँहरू छन्। हुन त हाम्रै देशको कुना काप्चामा गाउँ घरतिर पनि कतिपय घरहरूमा तालचा लगाउने प्रचलन नै छैन। तर बिस्तारै बिस्तारै समयहरू परिवर्तन हुँदै हुँदै गइरहेको छ। अनि ती दिनहरूमा त चोरी चकारी हुँदैनथे, तर हिजो आज त कस्तो भयावह भएको छ। घरको ढोका खुल्ला छोडियो भने सरसामानहरू सफा चट भइहाल्छ। के भएको के भएको। हामी बसेको ठाउँतिर त झन् चोरहरूको धेरै बिगबिगी र रगरगी छ। आँखाको झिमिकमा सामान हराइहाल्छ। तपाईँहरूको ठाउँमा कस्तो छ कुन्नी? आज हामीले घरमा लगाइने तालचा चाबीको बारेमा कुराकानी गरिरहेका छौँ। कसैले पनि आफ्नो घरको ढोकामा लगाइएको तालचा घनले हानेर खोल्दैन। अनि ठुलो ढुङ्गाले हानेर पनि खोल्दैन वा उसको घरको ढोका लात्ताले हानेर पनि खोल्दैनन्, होइन त? त्यसो गर्दा त घरको ढोका भताभुङ्ग भएर भत्किन्छ। धेरैलाई त्यो ढ्याङढुङ आवाजले अप्ठ्यारो पनि लाग्ला अनि घचेटेर पनि खोल्दैनन्। त्यो ढोकामा ताल्चा लगाइएको हुन्छ अनि त्यो ताल्चा एउटा सानो साँचो वा चाबीले खोलिन्छ। चाबी सधैँ ताल्चाभन्दा सानो हुन्छ। सानो चाबीले ठुल्ठुला ताल्चाहरू फ्याट्ट फिट्ट खोलिन्छन्। पश्चिमी देशमा आमा बुवाले आफ्ना छोराछोरीलाई सानै उमेरदेखि यस्ता कुराहरू सिकाउँछन्। घरको ढोका बिस्तारै खोल्न सिकाउँछन्। घरको ढोकामा लात्तीले हान्नु हुँदैन भनी सिकाउँछन्। हामीले पनि सिकाउनुपर्छ। यो राम्रो बानी हो। बानीद्वारा व्यवहार बन्छ, व्यवहारद्वारा चरित्र निर्माण हुन्छ। मानिसले गर्ने असल व्यवहार पनि एउटा सानो चाबी साँचो जस्तै हो। म यो कुरा यसरी भन्न चाहन्छु कि हामीले अरूहरूको व्यक्तित्वलाई सम्मान गर्नुपर्दछ। उनीहरूको निजी कुराहरूलाई सम्मान गर्नुपर्छ। उनीहरूको गोपनीय कुराहरूलाई सम्मान गर्नुपर्दछ। हामी अरूहरूलाई सम्मान गर्छौँ भने बाहिरबाट बिस्तारै ढोका ढकढकाउनुपर्छ। टाक टाक टाक। कसै कसैको घरको बाहिरपट्टि घन्टी राखिएको हुन्छ। त्यो घन्टी बजाएर हामी भित्रका मानिसलाई आफू त्यहाँ आएको जानकारी दिन सक्छौँ। भित्रको मानिसले ढोका खोलिदिन्छ, त्यसपछि भित्र जान सक्छौँ। कसैको घरको ढोका आधा उग्रिएको छ भने पनि सटासट भित्र नपसेर बिस्तारै घन्टी बजाउनु वा ढोका ढकढकाउनु राम्रो हुन्छ। वा ढोकाबाट तपाईँले जसलाई खोज्नु भएको छ, जसलाई भेट्न आउनु भएको छ, उहाँको नाम काटेर पुकार्नु धेरै राम्रो। आफ्नै घरभित्र वा अरू कसैको घरभित्र तुफानको गतिमा भित्र पस्नु राम्रो होइन। अरूसँग ठोक्किन सकिन्छ, चोट लाग्न सक्छ, गड्याङगुडुङ हुन सक्छ, थोकहरू खस्न सक्छन्, फुट्न सक्छन्। कुनै कुनै केटाकेटीहरू दुग्रेर घरभित्र पस्छन्। तिनीहरूलाई त्यसो नगर्न सिकाउनुपर्छ। अर्काको घरमा चियो चर्चा गर्नु पनि राम्रो कुरा होइन। केटाकेटीहरूलाई यो कुरा सिकाउनुपर्छ। अरूहरूको चिठी पत्र, डायरी, कापी खोलेर पढ्नु पनि राम्रो बानी होइन। हुन त हिजो आज चिठी पत्र लेख्ने चलन नै हराइसकेको छ। पहिले पहिले त चिठी पत्रद्वारा नै एकाअर्कासित सम्पर्क गरिन्थ्यो। एउटा चिठी पुग्नु कहिलेकाहीँ त धेरै धेरै दिन लाग्थ्यो, 15 दिन वा त्योभन्दा बढी समय लाग्थ्यो। अहिले मोबाइल फोन र कम्प्युटरको जमाना छ, सञ्चार सम्पर्क चाँडै भइहाल्छ। त्यसैले मानिसहरू चिठी पत्र कम लेख्छन्। मानिसहरूले आफ्नो निजी व्यक्तिगत कुराहरू लेखेर राख्ने डायरी हुन्छ। त्यस्तो डायरीहरू उसले थाहा नपाई खोलेर पढ्नु हुँदैन। आफ्नो परम मित्रको डायरी पनि पढ्नु हुँदैन। कसै कसैको बानी यस्तै हुन्छ। म त यहाँसम्म भन्छु कि आफ्नो श्रीमान वा श्रीमतीको थोकहरू अनि डायरीहरू, नोटबुकहरू पनि त्यस व्यक्तिको आँखा चोरेर हेर्नु पनि त्यो चोर काम नै हो कि जस्तो लाग्छ। हाम्रा छोराछोरीहरूमा यस प्रकार बानी छ भने हामीले उनीहरूलाई त्यसो गर्नु गलत हो भनी सिकाउनुपर्छ। त्यसो गर्नु पनि एक प्रकारले चोरी गर्नु बराबरै नै त हो। आज लुकेर अरूको सामान हेर्ने व्यक्तिले पछि गएर चोरी गर्दैन भनी भन्नै सकिँदैन। मैले हाम्रो जीवनमा हुनुपर्ने असल आचरणको बारेमा कुराकानी गरिरहेको छु। कुनै पनि मानिस धार्मिक आत्मिक बन्नु हो भने पहिले उसको आचरण व्यवहार ठिक हुनुपर्छ वा सुधार गर्नुपर्छ। उसमा खराब बानी बेहोरा हुनु हुँदैन। त्यसै कारण यी कुराहरू तपाईलाई बताइरहेको छु। हामीले अरूहरूको चियो चर्चा गर्नु हुँदैन। अरूहरूको सरसामानमाथि आँखा गाडेर यता पर्लाङ र पुर्लुङ हेर्नु हुँदैन। कोही कोही हुन्छन् जो अरूहरूको बारेमा धेरै जान्न चाहन्छन्, धेरै सोधी खुसी गर्छन्, यताउति पत्तो लगाउँछन्, कसले के गर्यो, कसले के भन्यो, कसले के खायो, कसले के लायो, यस्तै यस्तै कुराहरूमा धेरै चासो राख्छन्। म चिन्दछु यस्ता व्यक्तिहरू जसलाई धेरै मानिसहरूको बारेमा धेरै जानकारी हुन्छ। मानव उनीहरू चाहिँ यसै व्यक्तिगत जानकार राख्ने ठुल्ठुला पत्रकार जस्तै हुन्, जसले चाहिँ समाचार चाहिँ खबर कागजमा बनाउँदैनन् तर यता र उति गफमा उडाउँछन्। त्यसो गर्नु राम्रो होइन। राम्रो आचरण भएको मानिसले त्यसो गर्दैन। अरूहरूको विषयमा आवश्यक भन्दा बढी चासो राख्नु, निन्दा खोजी गर्नु फोहोर बानी हो। यस्तो व्यवहार बानी व्यवहार भएको मानिसलाई अरूले मन पराउँदैनन्। यस्ता मानिसहरूभन्दा त बरु कुनै कुनै घरमा पालेका घरेलु पशुहरू पो राम्रो हुन्छन्। मानिस उसको व्यवहारले चिनिन्छ भन्ने कुरा हामीले सधैँ याद गर्नुपर्छ। कोही कोही अरूहरूको सामान अनुमति नलिई प्रयोग गर्छन्। सामान चाहे ठुलो होस् वा सानो, महँगो होस् वा सस्तो, यदि त्यो अरूको हो भने हामीले अनुमति लिएर मात्रै त्यो प्रयोग गर्नुपर्छ। नसोधी, अनुमति नलिई कसैको पनि सामान प्रयोग गर्नु हुँदैन। हाम्रा आफ्नै छोराछोरीका सामानहरू पनि हामीले सोधेर प्रयोग गर्नुपर्छ। हामीले त्यसो गर्यौँ भने तिनीहरू पनि त्यस्तै गर्न सिक्छन्। कसै कसैले भन्छन्, मेरै छोरा हो, मेरै छोरी हो, मैले किन सोध्नुपर्छ र? विचार गर्नुहोस् है, कसैले तपाईँको सामान तपाईँलाई नसोधी प्रयोग गर्यो भने तपाईँलाई कस्तो लाग्छ? अरू कसैको बानी हुन्छ, उनीहरू अरूको सामानलाई उल्टाई पल्टाई हेर्छन्, फर्काई फुर्काई हेर्छन्, कुरा खोतलेर सोध्छन्, दाम सोध्छन्, यस्तै के के अनेक थरीका कुराहरू सोधेर हैरान पार्छन्। पारेका छन् कसैले तपाईँलाई? यस्तो गर्नु पनि ठिक होइन। यस्तो व्यवहार भएका मानिसहरूलाई अरूहरू विभिन्न नामले उनीहरूलाई उपनाम दिन्छन् अनि सम्बन्ध राख्न चाहँदैनन्। अर्काको निधि खोजी गर्नु ठिक होइन, यो असल आचरण होइन। कोही कोही कस्ता हुन्छन् भने तिनीहरू अरूको घरमा गएर ढुक्कैले ओछ्यानमा पल्टिदिन्छन्, लम्पसार पर्छन्। यसो गर्नु राम्रो होइन, यसो गर्नु असल आचरण होइन। आमा बुवाले यस्तो कुरा छोराछोरीलाई सिकाउनुपर्छ, छोराछोरीले पनि आमा बुवाको अर्ती मान्नुपर्छ। हितोपदेशको पुस्तकमा लेखिएको छ, हे मेरो छोरा, हे मेरी छोरी, आफ्ना आमा बुवाको आदेश सुन, उनीहरूको शिक्षा नत्याग। ती तिम्रो शिरमा शोभाको मुकुट र तिम्रो घाँटीमा गलामा सम्मानको हार हुनेछ। हितोपदेश 1 अध्यायको 8 र 9 खण्ड। मैले यी सबै कुराहरू किन भनिरहेको छु? किनकि म चाहन्छु मानिसहरूले तपाईँलाई सम्मान गरून्, आदर गरून्, तपाईँ असल आचरण भएको मानिसको रूपमा चिनिनुहोस् भन्ने मेरो चाहना छ। असल आचरण मानिसको निम्ति धन जस्तै हो। जसरी सानो साँचोले, चाबीले ठुल्ठुला तालचाहरू खोल्छ, त्यसरी नै असल आचरणले अरूहरूको हृदयको ढोका खोल्दछ। असल आचरण भएको मानिसलाई अरूहरूले स्वागत गर्छन्, मन पराउँछन्, उसको साथमा हुन चाहन्छन्। हामी सबै यही त चाहन्छौँ, होइन र? अरूहरूले हामीलाई प्रेम गरून्, मन पराउन्, हाम्रो चाहना गरून्। सबै मानिसको हृदयमा यस्तै इच्छा हुन्छ। म जान्दछु तपाईँ पनि यस्तै चाहना राख्नुहुन्छ। म जस्तो छु त्यस्तै अवस्थामा अरूहरूले मलाई मन पराउनु पर्छ भन्न सकिँदैन। येशूले भन्नुभएको वचन सुन्नुहोस्। उहाँले भन्नुभयो, मानिसहरूले तिमीहरूसित जस्तो व्यवहार गरून् भन्ने चाहन्छौ, तिमीहरूले पनि उनीहरूसित त्यस्तै व्यवहार गर। हामी जे चाहन्छौँ पहिले आफै त्यस्तो हुनुपर्छ। जब दिन्छौँ तब पाइन्छ, जे छर्छौँ त्यसैको खटनी गर्छौँ। यो कहिले नबदलिने नियम हो। हाम्रो व्यवहारको सम्बन्धमा पनि यही नियम लागू हुन्छ। हाम्रो व्यवहारले अरूहरूको हृदयको ढोका खोलौँ, तब हाम्रो संसारै ठुलो बनेर आउँछ। सबैबाट शुभेच्छा पाइन्छ। असल आचरण भएको मानिसलाई परमेश्वरले पनि मन पराउनुहुन्छ। जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल निर्णय गर्ने कर्तव्य, अधिकार र जिम्मेवारी पनि तपाईँको आफ्नै हो।
उठाउन आएसु पापीलाई बचाउन, गाह्रो थियो त्यो दुःख।
कुराकानी गर्दा गर्दै समयले बिदाई दिएको छ। म धन्यवाद दिन चाहन्छु तपाईँको समयको लागि। यो कार्यक्रम सुनेर तपाईँको मनमा कुनै विचार, इच्छाहरू, तपाईँका केही समस्याहरू छन् भने मलाई लेखेर पठाउन सक्नुहुनेछ। म तपाईँको निम्ति प्रार्थना गर्नेछु, उत्तर दिनेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
सुन दाजु सुन भाइ येशूको वचनमा, सुन दाजु सुन भाइ येशूको वचनमा, कति स्वार्थ कति पाप मानिसको जीवनमा, कति स्वार्थ कति पाप मानिसको जीवनमा। सत्य बाटो जाउँ सबै हिँडेर, मुक्तिदाता येशूलाई चिनेर। गाउँछौँ गीत बजाउँछौँ बाजा, महान ईश्वर सबैका